सकिन्छ। अहिले अब उहाँको अन्तिम श्रद्धाञ्जलीको लागि चाहिँ चितामा राख्नेलाई चाहिँ सम्पूर्णले चाहिँ यहाँनिर चितामा तीन पन्को घुमाउने। यो भिसी आऊ सिसी आऊ नआउनुहोस् है तपाईँहरू, यो के हो यस्तो गर्नुहुन्छ। अशोक कुमार तपाईँ लाइभबाट जानु होला है। देख्न सकिन्छ सुनिल थापाको चाहिँ चितामा राख्नको लागि चाहिँ उहाँ सेतो लुगा लगाएर बस्नुभएको जो हुनुहुन्छ उहाँ चाहिँ उहाँको छोरा हुनुहुन्छ। जतिसुकै व्यक्तिहरूले यहाँ हेरिरहनु भएको छ यो लाइभ, 340जना जतिजनाले हेरिरहनु भएको छ लाइभ, सबैजनाले चाहिँ
यस्तो खाल्नु
रेस्ट इन पिस भनेर या हार्दिक श्रद्धाञ्जली लेखेर चाहिँ उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन हुन पनि आग्रह गरेँ मैले।
यस्तो हाल्नु
उहाँले हामीलाई धेरै कुराहरू दिइसक्नु भएको छ, धेरै कलाहरू दिइसक्नु भएको छ। उहाँको कला अविस्मरणीय छ। उहाँको कलालाई चाहिँ हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँको कला जुन उहाँले गर्नुभएको हरेक कुराहरू हामीले बिर्सिन नसक्ने क्षण छ। 400जना सबैजनाले चाहिँ रिप भनेर रेस्ट इन पिस भनेर लेखिदिनु होला। जतिसुकै व्यक्तित्वहरूले चाहिँ यहाँ लाइभमा आएर जोडिरहनु भएको छ, सम्पूर्ण व्यक्तिहरूले चाहिँ उहाँको अन्तिम क्षणमा उहाँलाई सम्झेर उहाँको चिर शान्तिको लागि उहाँलाई चाहिँ स्वर्गमा बास होस् भनेर चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ अहिले रेस्ट इन पिस भनेर लेखिदिनु होला। उहाँलाई चाहिँ अहिले अन्तिम क्षणमा चाहिँ छौँ हामी। उहाँलाई अन्तिम देख्न सकिन्छ, उहाँको अन्तिम क्षण हो, यो अन्तिम पल हो। उहाँलाई अन्त्येष्टि गराइँदैछ। अहिले उहाँको चितामा घुमाउने कार्यहरू भइरहेको छ। उहाँको चितामा घुमाएर चाहिँ अहिले उहाँलाई अब अन्तिम विदाई, अन्तिम दागबत्ती दिने कार्य हुँदैछ। सुनिल थापा जो चाहिँ वरिष्ठ कलाकार, विशिष्ट कलाकार हुनुहुन्थ्यो, एकदमै विशिष्ट कलाकार, सबै नेपाली जनदेखि लिएर धेरै व्यक्तिहरूको मनमुटुमा राज गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँको चाहिँ अहिले अब अन्तिम श्रद्धाञ्जली भइरहेको छ।
पुरै यस्तै हेर्नु यस्तो
तपाईँहरूले देख्न सक्नुहुन्छ अन्तिम क्षण हो यो। यो क्षण फेरि पनि आउँदैन, किनभने जुन एउटा कलाकारी ठुलो भूमिका खेलिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
यहाँ
उहाँले धेरै कुरा, धेरैजना कलाकारहरू जन्माउनु पनि भएको छ। उहाँ आफू कलाकार मात्र नभएर कलाकारको जन्म दिने एउटा जननी पनि हुनुहुन्छ।
केही हुँदैन, जान्छ नि। यस्तो
जतिसुकै व्यक्तिहरूले 580जनाले हेरिरहनु भएको छ, सबैजनाले रेस्ट इन पिस भनेर लेखिदिनु होला। दर्शकबिनहरू सबैजनाले रेस्ट इन पिस भनेर लेखिदिनु होला भन्न हार्दिक अनुरोध गर्दछु। उहाँको अन्तिम क्षण हो, यो अन्तिम पल हो। उहाँको सकेसम्म म जुम गरेर उहाँको अनुहार देखाउने म प्रयास गरिरहेको छु, प्रयत्न गरिरहेको छु। मिलेसम्म त्यति राम्रोसँग चाहिँ नदेखेको होला, धमिलो धमिलोहरू धमिलो देखिएको छ देखिन चाहिँ। उहाँको फेस जो जतिले हेर्न चाहनुहुन्छ या लाइभको मार्फतबाट हेर्न सक्नुहुन्छ। उहाँलाई अहिले चाहिँ सेतो कपडाले छोपिसकेको छ। एकैछिन देखायौँ हामीले। सबैजना 600जना जो जति हुनुहुन्छ, 660जना हुनुहुन्छ, सबैजनाले चाहिँ रेस्ट इन पिस भनेर लेखिदिनु होला। अनि अतिरिक्त जानकारीहरू केही चाहिएको छ भने हामीले यही प्रोफाइलमा चाहिँ केही भिडियोहरू राखेको छौँ। उहाँ कसरी बित्नुभयो, उहाँलाई चाहिँ के गरी यस्तो भयो भन्ने कुराहरू चाहिँ हामीले प्रोफाइलमा राखेको छौँ। सबैजना गएर चाहिँ प्रोफाइलमा गएर हेरिदिनु होला भन्न पनि आग्रह गरेँ मैले।
के अरे
उहाँको भिडियोहरू हामीले उहाँलाई जसरी नर्विक हस्पिटलमा लगेको थियो त्यहाँदेखिको आज अहिलेसम्मको भिडियो हामीले राखेका छौँ। तपाईँहरूले गएर त्यहाँ हेर्न पनि सक्नुहुन्छ के कसरी चाहिँ उहाँको मृत्यु भयो, कसरी मृत्यु भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले गएर हेर्नुहोला। आज सुनिल थापा रहनु भएन हामी माझमा, उहाँलाई अन्तिम विदाई गरिँदैछ।
फ्रीले
ठुलो
माई यो त
वाइफाई छ नि हाम्रो जगदीश कलेजले राख्नु भएको छ, त्यही त हो।
होइन।
अर्को यो त होइन, अर्को त्यो चाहिँ तपाईँले कोड हाल्नुपर्छ।
त्यो त्यो कोड हाल्नेवाला छ, त्यो जहाँ पनि हुन्छ नि।
उयो गर्नु न, यो जहाँ पनि हुन्छ नम्बर हाल्नु। 730 जना सबैजना जो जसले हेरिरहनु भएको छ यो लाइभ सक्दो सेयर गरिदिनु पनि हुन हार्दिक अनुरोध गर्दछु।
एकैछिन।
अनि सबैजना चाहिँ गएर प्रोफाइलमा गएर मेरो यो प्रोफाइलमा गएर चाहिँ त्यहाँ भिडियोहरू छन्, कसरी चाहिँ सुनिल थापाज्यूको मृत्यु भयो, कसरी चाहिँ एउटा व्यक्तित्व रहनु भएन हामी माझमा भन्ने कुराहरू त्यहाँ भिडियोमा राखेका छौँ। तपाईँहरू गएर भिडियोमा गएर हेर्न पनि सक्नुहुन्छ। राते काइँला भनेर एकदमै चर्चित व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। राते काइँला भनेपछि समग्र नेपालीहरूले चिन्ने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। तर आज उहाँ रहनु भएन हामी माझमा, उहाँ सधैँको लागि बिदा हुनुभयो। हामीले अलबिदा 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 भन्दा अरू केही भन्न सक्दैनौँ यहाँ बसेर।
कतिजना हेरे दाइ?
766 यो हजुरहरू ठिक छ, माथि आउनु भएको छ, तर म्युट गरेर बस्दिनु होला है। सबैजनाले म्युट गरेर बस्नु होला। तपाईँहरू माथि नै जोइन हुन पनि सक्नुभयो, किनभने कलाकार सबैको हुनुहुन्छ, सबैको हो कलाकार होइन। त्यो भएको कारणले मैले चाहिँ अटोमेटिक गेस्ट चाहिँ अन हुने राखिदिएको छु। तपाईँहरू आउनु होला, बस्नु होला, तर म्युटमा बस्दिनु होला है। म्युटमा बस्नु भएन भने म तपाईँहरूलाई तल फ्यालिदिन्छु है, बकैदा सबैलाई फ्यालिदिन्छु है। एकजनाले गल्ती गरेको कारणले गर्दा सबैजना बाहिर फ्यालिदिनु पर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दा म्युटमा बस्दिनु होला। हाम्रो यो विष्णु के समथिङ के हुनुहुन्छ, तपाईँलाई मैले फ्यालिदिएँ है। सबैजना म्युटमा बस्दिनु होला। माथि आउनु होला केही भएन, तर माथि आएर चाहिँ म्युटमा बस्दिनु होला है। किनभने तपाईँहरूको बोलीले गर्दाखेरि चाहिँ यहाँनिरको यो कुराहरू चाहिँ नछिक्योस् भन्ने चाहन्छु म। अघि नै धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो म्युटमा गेस्टमा नतान्ने भनेर चाहिँ होइन, तर मैले त्यसरी नकार्न सकिनँ। अब सबैजनालाई त मैले गेस्टमा तान्न सक्दिनँ है। यहाँनिर जतिजना आउनु भएको छ उहाँहरू बाहेक अब धेरैजनाले गेस्ट रिक्वेस्ट पठाइरहनु भएको छ। अब सबैजनालाई तान्न त सकिँदैन नै, एउटा लिमिट हुन्छ, टिकटकको पनि लिमिट छ, त्यो लिमिटभन्दा बढी त तान्न सकिँदैन नै। तर पनि छोरो ऊ उहाँ चाहिँ उहाँ सेतो कपडा लाउनु भएको छ, उहाँ चाहिँ छोरो हुनुहुन्छ है। उहाँहरू चाहिँ इन्डियामा बस्नुहुन्थ्यो, इन्डियाको मुम्बईमा बस्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँहरू हिजो 9 बजे चाहिँ काठमाडौँ आइपुग्नु भएको थियो। उहाँहरू चाहिँ इन्डियादेखि मुम्बईदेखि चाहिँ भरतपुरको एयरपोर्ट आइपुग्नु भयो र भरतपुरको एयरपोर्टबाट चाहिँ उहाँहरू यता काठमाडौँको एयरपोर्ट आइपुग्दाखेरि चाहिँ अलिक केही समय लाग्यो, त्यही भएर उहाँ बित्नु भएको। अस्ति भए पनि आज चाहिँ उहाँको अन्त्येष्टि हुँदैछ। जतिजनाले यहाँ हेरिरहनु भएको छ सबैजनाले चाहिँ लाइभलाई सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु।
के यो भिडियो नहाल्नु त।
सुनिल थापा एकदम विशिष्ट कलाकार हुनुहुन्थ्यो, उहाँ आज हामी माझमा रहनु भएन। सम्भवतः यो अन्तिम क्षण हो, यो अन्तिम पल हो। अब दागबत्ती दिने कार्य लगभग हुन गइरहेको छ। यो अन्तिम पल हो, हामीले उहाँलाई आजदेखि बिदाई गर्नुपर्ने हुन्छ। अलबिदा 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 भन्नुपर्ने हुन्छ। उहाँ हामी माझमा रहनु भएन। सबैजनाले हार्दिक श्रद्धाञ्जली या रेस्ट इन पिस रिप भनेर कमेन्ट गर्नुहोला भन्न पनि चाहेँ। सबैजनाले रिपोस्ट पनि गरिदिनु होला जतिसुकै हुनुहुन्छ। उहाँ जुन सेतो लुगा लाएर बस्नुभएको छ उहाँ चाहिँ छोरो हुनुहुन्छ। सुनिल थापाज्यूको एउटा छोरो एउटा छोरी हुनुहुन्थ्यो भने उहाँको पत्नी पनि हुनुहुन्थ्यो। छोरा सबैजना चाहिँ मुम्बईमा बस्नुहुन्थ्यो भन्ने हामीले जानकारी पाएका छौँ। मुम्बईमा बसिरहनु भएको थियो। उहाँहरू चाहिँ जसरी सुनिल थापाज्यूको निधन भयो, निधन हुन भएको भन्ने थाहा पाउने बित्तिकै उहाँहरू चाहिँ आइपुग्नु भएको थियो काठमाडौँ। धेरै कलाकारहरू आउनुभएको छ, विशिष्ट विशिष्ट कलाकारहरू हुनुहुन्छ, सबैजना चाहिँ आउनुभएको छ। यहाँनिर कलाकारहरूको एउटा ठुलो यहाँनिर माहौल छ। उहाँ चाहिँ उहाँको मृत्यु हुनुभन्दा अगाडि मैले पाएको जानकारी अनुसार उहाँको मृत्यु हुनुभन्दा अगाडि चाहिँ उहाँले एउटा धेरै मुभीहरू खेलिरहनु भएको थियो। त्यसमध्येमा पनि एउटा यस्तो मुभी थियो जुन मुभीको नामै राम राम सत्य भन्ने थियो। मेरो जानकारीमा पाएअनुसार राम राम सत्य भन्ने चाहिँ फिल्म उहाँले गरिरहनु भएको थियो र उहाँको अन्तिम दाह संस्कार गर्ने नै एउटा थियो। उहाँ चाहिँ त्यस फिल्ममा चाहिँ उहाँको मृत्यु हुन्थ्यो अनि मृत्यु भइसकेपछि चाहिँ उहाँको दाह संस्कार गर्ने एउटा क्लिप बाँकी थियो, तर उहाँले त्यो क्लिप गर्न नपाउँदै आज उहाँको यसरी चाहिँ पशुपतिको आर्यघाटमा दाह संस्कार भइरहेको छ, उहाँको अन्तिम विदाई भइरहेको छ।